साथीहरू, यो माइमजुवा देउराली रामखर्का सडक भनेको चाहिँ यस्तो रहेछ नि, बाइकमा पनि अत्यन्तै गाह्रो हुने। म हिँड्दै हिँड्दै जाँदैछु, मेरो साथी अगाडि बाइकमा माथि पुगिसक्नु भएको छ। यस्तो रहेछ हौ, आम्मामा, साह्रै अप्ठ्यारो है त। चढौँ न चढौँ। साथीहरू, इलामको सन्दकपुरमा चाहिँ यो सेतो प्रजातिको गुराँस पाइँदो रहेछ। हेर्नुहोस् त कस्तो ढकमक्क फुलेको छ। अहिले चाहिँ नेपालका पहाडी भूभागमा लाली गुराँस, त्यसै गरी सेतो गुराँस लगायत अन्य प्रजातिका गुराँसहरू फुल्न थालिसकेका छन्। हामी आफ्नो छुट्टीको समय सदुपयोग गर्न यो ठाउँमा आउँदाखेरि यो सेतो गुराँसलाई निकै मजाले अवलोकन गरेका छौँ र तपाईँहरूले यदि देख्नु भएको थिएन भने चाहिँ मैले यो तपाईँहरूलाई चाहिँ एउटा अनौठो कुरा हुन्छ कि भनेर चाहिँ भिडियो बनाइरहेको छु।
त्यहीँबाट नाच्नु। किबाट?
इलामको सन्दकपुर जाने बाटो चाहिँ अत्यन्त जोखिमयुक्त रहेछ। हुन त यो क्षेत्रमा ओहोरदोहोर गर्ने मानिसहरूका लागि यो बाटो त्यति गाह्रो भने होइन होला, तर हामी पहिलोपटक सन्दकपुर जाँदा भने निकै हामीलाई गाह्रो भयो। त्यही पनि बाइकमा दुईजना जाँदाखेरि त निकै गाह्रो हुने नै भयो। मेरो साथी सन्तोष बेगाले निकै मेहनतका साथ बाइकलाई यस्तो उकालोमा पनि लिएर अघि बढ्दै हुनुहुन्छ। हामी निकै रमाइलो यात्रामा छौँ। यहाँहरूलाई इलामको सन्दकपुर 4मा रहेको काला पोखरीसम्म आज हामी पुर्याउँदैछौँ। भिडियो निकै रोचक छ, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। बीच बाटोमा देखिएका केही रमाइला कुराहरूले यहाँहरूलाई पनि प्रफुल्ल बनाउनेछ।
होन्डा साइन र स्प्लेन्डरले चाहिँ पोसिबल होइन। म खत्रै कुदाउने मान्छे हो बाइक होइन, तर पनि यो चाहिँ एकदम ठाडै रहेछ। र पनि म लाइसेन्स प्राप्त मान्छे हो। त्यो कारणले गर्दाखेरि म भिरबाट झरिसकेको गाडी चाहिँ रोक्न सक्दिनँ, होइन भने चाहिँ यस्तो त्यस्तो चाहिँ नर्मल।
साथीहरू, हामी सन्दकपुर हिँडिरहेका छौँ। यो वडा नम्बर 2 रामखर्कदेखि थोरै मासतिर आइपुग्यौँ। यो एउटा यस्तो अचम्मको ठाउँ रहेछ नि, जहाँ बस्ती अत्यन्तै पातलो, एक दुईवटा घर भेटियो भने पनि त्यो अचम्म हुने रहेछ। अनि बाटो उस्तै अप्ठ्यारो। यहाँका मानिसहरूको दैनिकी कसरी चलिरहेको छ भन्ने कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। हामीले होमस्टेमा बस्दाखेरि सोधेका थियौँ, उहाँहरूले भन्नुहुन्थ्यो सामान इलाम बजारबाट यहाँ ल्याउनु पर्यो, दोकानको सामान भने पनि करिब 8-10 हजार रुपियाँ तिर्नुपर्ने। अनि यहाँ बाइकहरू बिग्रियो भने फेरि त्यसलाई गाडी बोलाएर लाँदाखेरि 8-10 हजार लाग्ने भन्नुभएको छ। निकै नै प्राकृतिक हिसाबले सुन्दर छ, तर जनजीविकाको हिसाबले, सेवा सुविधाको हिसाबले चाहिँ यो अत्यन्तै पछि परेको क्षेत्र जस्तो मलाई लाग्यो। यद्यपि यहाँका कृषि बाली, अन्य पशु चौपाया लगायतका कुराहरूले यहाँका मानिसहरूले आफ्नो जीवन चलाइरहेका छन्। सबैलाई आफ्नो ठाउँ प्यारो लाग्छ। म अलिकति समथर ठाउँमा हुर्केको हुनाले मलाई यो अप्ठ्यारो लाग्नु स्वाभाविक हो। यद्यपि यहाँ केही विकासका पूर्वाधारहरू भने चाहिँ निश्चय अभाव नै हो। ल, एकजना साथीले चाहिँ माथि भिरबाट हेलमेट खसाउनु भएछ तल। लु हेर्नु, हेलमेट भेट्यो।
हेलमेट भेट्यो।
बाइक यहाँ छ। यो बाइकको हेलमेट झरेर तल खोज्न जानुभएको थियो, भेट्नुभयो? कति मिटर तल खसेछ हौ?
लगभग लगभग 200 मिटर जति चाहिँ तल खसेछ।
आमा, अचम्मै भयो त यो त।
खोलेर खोलेर बाइकको सिटमा ठक्क राखेको, खतरा खुतुक झलिहाल्यो।
ए ल, अब हेलमेट त ल्याउनु भयो, तर ब्याग फेरि तलै छोड्नु भएछ। लु हेरौँ न, हेत्तेरिका, लु हेरौँ त, हेलमेट झरेपछि ब्याग त्यहाँ राखेर उहाँ जानुभयो। अब अनि ठ्याक्कै
ब्याग चाहिँ यहाँ रहेछ, सुरक्षित रहेछ ब्याग।
ब्याग चाहिँ उहाँले झ्याउको रुखमुनि राख्नुभएको रहेछ कि। त्यो झ्याउ देखाइदिनु न, एउटा उखेलिदिनु त।
त्यो झ्याउ फलेको रहेनछ।
त्यस्तो छ साथीहरू, बाइक चाहिँ यहाँ छ, हेलमेट अघि एकचोटि लिएर फेरि ब्याग लिन जानुभयो। त्यस्तो छ है त। ल, यात्रा चाहिँ अत्यन्तै रमाइलो छ।
कठिन यात्रा पार गर्दै हामी इलामको सन्दकपुर 4 स्थित यो सुन्दर काला पोखरीमा आइपुग्यौँ। यो क्षेत्रलाई माबो पनि भनिँदो रहेछ। यहाँदेखि थोरै मासतिर जाँदा चाहिँ अति मनोरम हिमशृङ्खलाहरू समेत देख्न सकिने रहेछ। तर हामीसँग चाहिँ छुट्टीको समय अत्यन्त थोरै भएको हुनाले हामी आफ्नो गन्तव्यभन्दा माथि जान चाहिँ सकेनौँ। अर्को पटक यदि हाम्रो समय मिल्यो भने हामी अझै माथि गएर चाहिँ तपाईहरूलाई यहाँको हिमशृङ्खलाको दृश्यहरू समेत देखाउनेछौँ। हामीले नेपालका विभिन्न पर्यटकीय स्थलहरूको भिडियो यहाँहरूलाई देखाउँदै आइरहेका छौँ। तपाईहरूले हाम्रो भिडियो हेर्नुहुन्छ भने कृपया कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनुहोला है।
सन्तोष सर चाहिँ यहाँ भर्खरै चिप्लिनु भयो होइन, उहाँ चाहिँ आज लगभग 3 खेप जति भयो यसरी चिप्लिनु भएको। र यस्तो छ हेर्नुहोस् त, तलपट्टि पर्यटकहरू रमाइलो गर्दै हुनुहुन्छ हेर्नुहोस् है। यो चाहिँ काल पोखरी रहेछ र यो चाहिँ भारतको भूभाग पर्छ अरे, तर सन्दकपुर गाउँपालिका वडा नम्बर 4 माबो नजिकै पर्ने, भारतको सिमानामा पर्ने यो काल पोखरी। यहाँको विशेषता भनेको चाहिँ वास्तवमा यहाँ बहने हावा, यहाँको मनोरम वातावरण नै रहेछ। यहाँ पारिपट्टि चाहिँ गुम्बा शैलीका विभिन्न संरचनाहरू बनाइएका छन्। यस्तो छ यहाँको दृश्य।